कसरी भयो त यो फेरि एक्कासी हात भाँचिएछ,
हिँड्न पनि सकिन उठेर, हात भाँदियो आफैले कुटेर धनगढीको बसमा।
फेरि तपाईँले हात भाँच्नु भयो होइन?
जिउ नै ब्रोइलर कुखुरा जस्तो छ कि हामी जता जे लड्दैन हामीलाई केही हुँदैन, चोट मात्र लाग्छ। उता लड्ने बित्तिकै केही हुने बित्तिकै पलाट र पुलुट भन्ने जाँदा।
यस्तोमा बस, यता बस, यस्तोमा
सधैँ बोल्छेउ सुनिता चढेर, अघि भन्थ्यौ आफैले लडेर धनगढीको बसमा।
बसेको छु म घाइते भनेर, कि तिम्रो बिजत के गरौँ भनेर धनगढीको बसमा।
तिम्रो सराप मलाई नि भइजान्छ, झुटो बोले कालले नि लैजान्छ धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
निकालेछौ आज त तिमीले जोस, मलाई कुट्ने तिम्रो नि हात भाँच्यो धनगढीको बसमा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कमको आजको श्रृङ्खला अलि फरक छ। तपाईँहरूले पछिल्लो समय धनगढीको बसमा गीत सर्वाधिक रुचाउनु भएको छ। यो गीत तपाईँको मनमुटुमा बस्यो। यो गीतसँग जोडिएका कलाकारहरू पनि तपाईँको मनमुटुमै हुनुहुन्छ र पछिल्लो यो समयमा यस्ता धेरै गीतहरू गाउँदै र अन्य विविध कार्यक्रमहरूमा व्यस्त हुँदै गर्नुभएका लोकप्रिय गायक अमृत सापकोटा के गर्दै हुनुहुन्छ गीत चर्चामा हुँदै गर्दा भन्ने धेरैको सवाल प्रश्नहरू पनि उठ्न सक्छ र हामीले त्यही प्रश्नलाई सवाल उत्तरको रूपमा जोड्नका लागि आज चाहिँ अमृत सापकोटा र उहाँको श्रीमतीसँग छौँ। केही समयदेखि नेपाली लोकदोहोरी क्षेत्रलाई निरन्तर अगाडि बढाउँदै उहाँहरू नयाँ कार्यमा पनि लाग्नु भएको छ। के छ उहाँको नयाँ कार्य, के गर्दै हुनुहुन्छ भन्ने पनि विषय आज चाहिँ अन्तर्वार्तामा खुलाउँदैछौँ र सँगै धनगढीको बसमा सफलतामा पुग्दै गर्दा सम्भवतः छोटो समयमै करोडको क्लबको नजिक पुगेको यो गीतसँग जोडिएर पनि हामीले अलि विशेष छलफल र विशेष कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सह प्रायोजन गरेको छ लाउरे रोदीघर कुङ्गुपु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
अब तपाईँबाटै सुरु गरौँ न। कस्तो हुँदैछ अब श्रीमानको गीत चर्चामा पुग्दा आफूलाई चाहिँ कतिको खुसी मिल्दैछ?
मलाई त म आफैले गाएको जस्तो फिल भइरहेछ होइन। सबैजनाले उहाँलाई के भन्नुभएको छ थाहा छैन, तर सबैजनाले मलाई चाहिँ तपाईँको गीत कस्तो हिट भएको छ नि है, तपाईँको गीत कस्तो हिट भइरहेछ नि, धनगढीको बसमा, त्यो कालो धनगढीको बसमा भन्दा पनि कालो चस्मा भन्नुहुन्छ क्या प्रायः यो गीतलाई। तपाईँको कालो चस्मा कस्तो हिट भइरहेछ नि है भन्नुहुन्छ। म आफैलाई एकदम खुसी लाग्छ।
तपाईँले गर्दा कालो चस्मा पनि अलि बढी नै बिकाइदिनु भयो पटक।
कालो चस्मा बिक्न त अब पहिला पनि बिकिरहेको थियो होला, तर अब अहिले कालो चट्टा कालो चस्मा आउँदा तिमीलाई ल्याइदिउँला, चट्टा कालो चस्मा धनगढीको बसमा, चितवन जाने बसमा, जहाँ जाने बसमा भने पनि आखिर एउटा बसमा जाँदैछौँ। अब आफ्नो घर परिवार हामीले ठ्याक्कै दसैँभन्दा केही समय अगाडि बजारमा रिलिज गरेका थियौँ। अब चाडबाड आउँदाखेरि के लिएर जाने त भन्दाखेरि अब चस्मा लैजाउँ न त होइन, मेरो बहिनीलाई चस्मा लान सकिन्छ, मेरो श्रीमतीलाई चस्मा लान सकिन्छ, मेरो नक्कलीहरूलाई चस्मा लान सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो चस्माको गीत कस्तो हुन्छ भनेर हामीले त्यो एउटा कोर्डिनेसन गऱ्यौँ। जे होस् माया गरिदिनु भयो, मन पराइदिनु भयो। पछिल्लो समय करिब करिब यतिखेर 90-95 लाख पुगिसकेको छ। अब केही दिनमै
तपाईँले लेख्नु भएको गीत
होइन, यसमा अब हाम्रो गोविन्द पङ्गेनीको यसमा सङ्गीत छ। गोविन्द सर र मैले चाहिँ हामीले कोर्डिनेसन गऱ्यौँ। चट्टा कालो चस्मालाई चाहिँ हामीले टाक्काटुक्क बनायौँ अनि शब्द चाहिँ अब हाम्रो नेत्र सरलाई दिउँ त भने हामीले नेत्र सरलाई शब्द बनाउन दियौँ।
नेत्र अर्यालले लेख्नु।
नेत्र सरले लेख्नु भएको छ।
अब अर्को कुरा, तपाईँ चाहिँ अहिले जस्तो दोहोरी साँझतिर पनि हुनुहुन्न, दोहोरी पनि गाइरहनु भएको छैन होइन, कसरी व्यवस्थापन गरिरहनु भएको छ घरलाई भनेर सोध्दा मन लाग्यो कि पछि।
होइन, अब जेनतेन चलिराखेकै छ यताउति।
स्टेज कतिको आइरहेको छ अमृत सर, जस्तो यो गीत चलिसकेपछि?
यो गीत चलेपछि चाहिँ म एउटै आफ्नै गाउँको प्रोग्राममा गएको छु मकवानपुरमा। त्यहाँ गएर धनगढीको बसमा चाहिँ लगभग दुईचोटि चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ गाइयो वान्स मोर भनेर। त्यसपछि चाहिँ छैन। अब अहिले पछिल्लो समयमा एकाध दुकाधमा कार्यक्रमहरू छन्, भएका छन्, तर अहिलेसम्म कार्यक्रममा ल है हिँडियो भनेर योभन्दा 2-3 वर्ष अगाडि जसरी हामी कमला नारायण म जसरी कार्यक्रममा हिँडिएका थियौँ त्यो अवस्था चाहिँ छैन अहिले।
तर भइराखेको परिस्थिति पनि बिस्तारै फेरि बन्द होला जस्तो देखिएको।
घर अब त्यो परिस्थिति कोरोनाले फेरि अब चाहिँ हामीलाई त्यो हिजो 2 वर्ष अगाडि 1 वर्ष अगाडि हामीलाई जुन अवस्थामा थियौँ अब फेरि पनि त्यही अवस्थामा हामीलाई धकेल्छ कि भन्ने डर छ। अब त्यो कारणले गर्दाखेरि कार्यक्रमहरू त्यस्तो म अहिले पछिल्लो समयमा हिँडेको छैन। अब ठिक छ, सहज वातावरण भयो, यति आयोजकजीहरूले सम्झनु भयो भने त्यसमा अफकोर्स
यो गीत चल्दै गर्दाखेरि तपाईँ सानो दुर्घटनामा फेरि पर्नुभयो। पहिला स्कुटी दुर्घटनामा परेर खुट्टा फ्र्याक्चर भयो होइन, त्यसको एउटा समस्या टर्दै गर्दा फेरि तपाईँले हात भाँच्नुभयो होइन,
जिउ नै ब्रोइलर कुखुरा जस्तो छ कि हामी जता जे लड्दैन हामीलाई केही हुँदैन, चोट मात्र लाग्छ। उता लड्ने बित्तिकै केही हुने बित्तिकै पलाट र पुलुट भन्ने जाँदा गइहाल्छ।
कसरी भयो त यो फेरि एक्कासी हात भाँचिएछ? अब यो फेरि अन्तर्वार्ताकै क्रममा ठ्याक्कै तपाईँले हात समातेको भएर पनि सोधिहालेँ मैले है।
होइन, यो यस्तो भएको थियो, यो यही मङ्सिरको 6 गतिको कुरा हो। बेलुका 8:30 बजेतिर यसो बाहिर निस्किने क्रममा त्यो बाहिर रोडनिर चिप्लेर चप्पल अलिक चिप्लो चिप्लो रहेछ, चिप्लेर लडेर फ्र्याक्चर भयो, हात फ्र्याक्चर। यस्तोमा भएछ, यता भयो यस्तोमा।
भनेको यो तपाईँ चाहिँ लड्नुभयो एक्कासी,
हजुर, लडेर अनि फ्र्याक्चर भयो। फेरि जहिले म लड्दाखेरि अमृत सर घरै हुनुहुन्न के। अहिले
स्कुटर दुर्घटना हुँदा टिका सानो र म चाहिँ प्रोग्राममा नवलपुरको माथि डाँडामा थियौँ, थाहा भएन। हामी पनि झन्डै मरेको त्यो बेलामा चाहिँ। हामी पनि गाडी चाहिँ पुरै एक्सिडेन्ट भयो, रातभरि गाडी झ्याक्कै चढेन, झन्डै त्यो पल्टिएको थिएन। त्यो बेलामा हामी पनि रातैभरि चाहिँ गाडीमै सुतेर हामी फर्केका थियौँ। अनि भोलिपल्ट घरमा आएपछि चाहिँ थाहा भएको त स्कुटर पहिलोचोटि स्कुटर सिकेको मान्छे ओह्रालोमा पुरै एक्सिलेटर मस्त दबाइदिएर भत्ताइदिएर मान्छे घुकुती। त्यो भएर खुट्टाको समस्या त्यही बेलादेखि अझै पनि लगभग लगभग निको भइसकेको छैन। अनि अस्ति म चितवन बिहेमा गएको थिएँ, हाम्रै गोविन्द भट्टराई सरको धनगढी बसको हिरो, उहाँको बिहेमा गएको थिएँ। मलाई थाहा पनि थिएन, आउने बेलामा त पुरा घर आउँदाखेरि त पुरै बाँधेर बसिरहेको। के भयो भनेको नानीले पो भन्न त उतै लगाइरहेको थियो। अनि नभन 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 भनेर भन्छ नि, पछि के भयो भने खोलेर हेर्दाखेरि चाहिँ के अरे लडेको छ। अब यहाँ खोलेर हेरे होइन, अब डाक्टरले कति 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 बेला अरे
2 हप्तामा बोलाउनु भयो, अनि प्लास्टर चाहिँ 28 दिनसम्म राख्नुपर्छ भन्नुभयो।
प्लास्टरै गरेर राख्नु भनेको यो अब डाइरेक्टली भन्नुपर्दा भाँचेकै हो भनेर बुझौँ होइन।
हजुर, प्लास्टर हजुर, भाँचेको जस्तै अब हड्डी फुटेको छ, फेरि अलिकति उमेर भइसकेको मान्छेहरूलाई अब हड्डी फुट्दाखेरि अलिक समस्या हुन्छ नि त। त्यही भएर यस्तो हात यसरी दबिँदाखेरि मोबाइल र हात एकैचोटि एक्सिडेन्ट भयो। अब के भन्नु,
मोबाइल जोगाउँदा हातलाई अलि असर गर्न गयो। म
होइन मैले त्यो पनि होइन, मोबाइल पनि जोगाएको होइन, तर मोबाइल नै फुट्यो, हात पनि फुट्यो नि त, दुइटै त्यस्तै भयो।
अब यो
घाटो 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 घाटो।
होइन, फेरि म भन्दिनँ क्या, अब म बाहिर निस्किसकेको मान्छेलाई चाहिँ म भन्दिनँ। अब मान्छेलाई जे भयो नि अब सानै चोट लाग्यो नि तनाव हुन्छ नि त, अनि म केही भन्दिनँ, अब घरै आएपछि थाहा पाएर बरु गाली गरे नि गर्नुहुन्छ, जे गरे नि गर्नुहुन्छ भनेर म कहिले भन्दिनँ। अनि घरमा आउने बित्तिकै नानीले तपाईँको बुढीको हात हेर्नु, म सिरकभित्र बसिरहेको थिएँ, अनि अझ आउनुभएको थाहा पाउने बित्तिकै लुगाले झन् छोपेर बसिरहेको थिएँ, आउने बित्तिकै किन त्यो थाहा होस् भनेर। अनि नानीले तपाईँको बुढीको हात कस्तो भएको छ हेर्नु त भनेर, अनि जहिले म नभए बेला तिमीलाई अनेक गरेर भन्नुपर्छ है भन्नुभएको थियो, धन्न गाली चाहिँ खाइएन।
यस्तो अब नहुने कुरो भइहाल्छ। यो एक्सिडेन्ट भन्ने कुरो मैले जानी जानी गरेको कामलाई पो गाली गरिन्छ त होइन। अब म कहीँ गएर म एक्सिडेन्ट पराउँला त्यो त गाली गर्ने कुरै भएन नि। त्यो एक्सिडेन्ट नामै एक्सिडेन्ट अचानक हुने कुरा हो नि, त्यो कसैलाई सोधेर म गर्छु भनेर हुने कुरा होइन। त्यसमा अब कहाँ मैले गाली त अहिलेसम्म गर्दै गर्दिनँ, त अलिकति आफै जतन चाहिँ हुनुपर्छ है भन्ने कुरा हो होइन। आफ्नो स्वास्थ्यको लागि चाहिँ आफैले अलिकति केयर गर्नुपर्छ अब हरेक कुरामा भन्ने कुरो। अब उमेर ढल्किँदै गइसक्यो, त्यो हो नि त, बुढो भइसक्यौ तिमी पनि।
अब धनगढीको बसमै अलिकति म केन्द्रित हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ यही टिम मिलेर नयाँ दोहोरी कार्यक्रम पनि खोल्दै हुनुहुन्छ। दोहोरी कार्यक्रम मात्रै होइन, त्यो एउटा दोहोरी हलै तपाईँहरूले खोल्दै हुनुहुन्छ।
तयारी कहाँ पुग्यो?
लाइभ दोहोरी स्टुडियो हाम्रो सबै कम्प्लिट भइसक्यो। अब हाम्रो गोविन्द सर अब यतिखेर चितवन हुनुहुन्छ, त्यहाँबाट अब लगभग हामीले 22 गते या 23 गते हामीले यसो ओपनिङ गर्दैछौँ। हाम्रो सबै सामानहरू अस्ट्रेलियाबाट आएको छ, यतातिर अलिअलि चाहिने सामानहरू सबै जोडेर हामीले सबै कनेक्ट गरिसक्यौँ, एकदम रेडी अवस्थामा छ। ओन्ली अब त्यही
वेट नै गोविन्द सरको मात्रै हो। अब यत्रो समय त कुरियो होइन, अब त्यही भएर नै उहाँको
कति कति जति लगानी भयो एउटा स्टुडियो खोल्न चाहिँ, कति जति लगानी हुँदो रहेछ?
अब यो लगानी भन्ने कुरो चाहिँ त्यहाँको इक्विपमेन्टले डिफ्रेन्ट बनाउँदो रहेछ होइन। अब हामी नर्मल टाइपको गर्ने कि अब हामीले फेरि चाहिँ पुरै त्यो जिप्सन बोर्डहरू राखेर साउन्ड प्रुफ गरेर राखेर हामीले यताउति गऱ्यौँ। अनि त्यसपछि अब सामानहरू पनि सबै हाम्रो अस्ट्रेलियाबाटै आयो, हाम्रो गोविन्द सरले उहाँबाट ल्याउनु भएको छ। दुईवटा camera Sony triple I A7 triple आईको दुईवटा क्यामेरा, मिक्सर, अनि त्यसपछि माइक, त्यसै गरी सबै साउन्ड कार्डहरू सबै हाम्रो अस्ट्रेलियाबाट आएको छ। अनि यहाँ चाहिँ हाम्रो केही अलिअलि सामानहरू हामीले यहाँनिर म्यानेजमेन्ट गरेका छौँ। सो अब ठिक छ, अब यहाँनिर लगभग त्यही हो लाग्दो रहेछ। अब हेरेर गर्दाखेरि चाहिँ अब स्टुडियो बनाउनै अब हामीले अब त्यसको फेरि आर्ट पनि गऱ्यौँ हामीले, पछाडि त्यो छैन, हामीले आर्ट पनि गरेका छौँ। अनि जिप्सन बोर्ड सहितको यताउति गर्दाखेरि लगभग लगभग स्टुडियोलाई पनि 5-6 लाख त त्यसै गइसकेको छ। अनि यता गएर सामान गर्दा त्यही हो एराउन्ड त्यति ल 15देखि 20 चाहिँ भेट्दा खोज्दो रहेछ।
भनेको नर्मली 15 देखि 20 लाख चाहिँ एउटा स्टुडियो खोल्न लाग्छ।
नर्मल गर्दा गर्दै गर्दै जाँदैछ। मिक्सर क्यामेरा अझ त्योभन्दा पनि बढी होला हो।
के राख्नु भएको छ नाम चाहिँ?
नाम हामीले सोचिराखेको छौँ। अब हाम्रो युट्युब च्यानलको नाम चाहिँ पँधेरी रोदी घर हो, पहिलादेखि नै हामीले चलाइराखेको हो। अब हाम्रो गोविन्द सरको चाहिँ विशाल रोदी घर छ। आखिर अब दुईवटा कसरी मिलाएर राख्ने, अब विशाल रोदी घर राख्ने, विशाल पँधेरी राख्ने कि पँधेरी मात्रै राख्ने कि विशाल राख्ने कि, यो चाहिँ छलफल गर्दैछौँ। त्यसको ब्यानरहरू हामीले छलफल गरेर ठ्याक्क बनाउँछौँ। अब ल 22देखि 23, 22 या 23 गते हाम्रो ओपनिङ हुँदैछ।
यो सुटिङ जस्तो तपाईँहरू सिङ्गल गर्दै हुनुहुन्छ कि अन्य कलाकारहरूको पनि त्यहाँ सुटिङ?
सबैलाई मिल्छ। हामीले चाहिँ अब हाम्रो मात्रै भन्ने हामीले गरेको छैनौँ। त्यहाँ अन्य आउने कलाकारहरूले हामीले खिच्छु भन्नुहुन्छ भने पनि हामीले चाहिँ ओके, त्यसमा केही छैन। हामीले गर्नुपर्ने सेवा सुविधासहितको हामीले चाहिँ त्यसमा अब जसरी अन्त कसरी गरिराख्नु भएको छ, अब हामीले चाहिँ त्यसमा कहीँ रोकथाम छैन, हाम्रो एकदम खुला आकाश हो।
भनेको नयाँ व्यवसायको सुरुवात तपाईँहरूले गर्दै हुनुहुन्छ यो 20-25को बिचबाट होइन?
20-25को गीत बिचमा चाहिँ हामी ओपनिङ गर्छौँ। अब
त्यसपछिको यात्रा तपाईँको स्टेजभन्दा बढी स्टुडियोमै रहने भयो।
स्टुडियोमा अब सुनिताजी पनि हुनुहुन्छ, सँगै हाम्रो अरू भाइहरू पनि हुनुहुन्छ। यदि म स्टेजमै गएँ भने पनि मलाई यता बसेँ भने पनि मलाई अब त्यतैतिर व्यस्त हुन्छु। अब यदि स्टेजमा कार्यक्रमतिर कसैले बोलाउनु भयो भने पनि ओहो म जाने बित्तिकै यहाँ बन्द हुन्छ भन्ने होइन, यहाँ पनि फेरि अरू पनि हुनुहुन्छ। एउटा हाम्रो एउटा टिम छ, एउटा टिमले गर्ने काम भएपछि खासै त्यस्तो असर पर्दैन।
अब धनगढीको बसमा त सुन्नै पर्यो, फेरि दुईजनै सँगै भएको हुनाले त्यो गीतमा त दोहोरी मजा आउँछ। भाउजू र अमृत सरको यो गीतमा थोरै केही नयाँ शैलीबाट दोहोरी जाओस्।
गीत बजेसी छमछमी नाच्छेउ के, कहिले खुट्टा कहिले हात भाँच्छेउ के, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। गीत बजेसी छमछमी नाच्छेउ के, कहिले खुट्टा कहिले हात भाँच्छेउ के, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे हिँड्न पनि सकिन उठेर हात बाँधियो आफैले कुटेर धनगढीको बसमा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए हिँड्न पनि सकिन उठेर हात बाँधियो आफैले कुटेर धनगढीको बसमा, ए आउँदा मलाई ल्याइदिनु छट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु छट्ट कालो चस्मा।
हे सधैँ बोल्छेउ सुनिता चढेर, अघि भन्थ्यौ आफैले लडेर, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, सधैँ बोल्छिन् सुनिता चढेर, अघि आफै भन्दै थियौ लडेर, धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे बसेको छु म घाइते भनेर, बसेको छु म घाइते भनेर, कि तिम्रो बिजत के गरौँ भनेर, धनगढीको बसमा ए आउँदा मलाई,
अहिले त हुँदै भएन। फेरि साँच्चीकै फेरि मान्छेले सोच्ला नि फेरि, कतिको होइन है साँच्चै कसम।
ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए बसेको छु म घाइते भनेर, तिम्रो बिजत के गरौँ भनेर, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे साथ दिएकै छु सुख र दुःखमा, साथ दिएकै छु सुख र दुःखमा, किरा परो सुन्तेको मुखमा, धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, साथ दिएको छु सुख र दुःखमा, किरा परो सुन्तेको मुखमा, धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ओइ मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। जे पाए त्यही बोले जस्तो किरा पर्नु भन्नु परेन।
ल ल। ए निकालेछौ आज त तिमीले जोस, निकालेछौ आज त तिमीले जोस, मलाई कुट्ने तिम्रो नि हात भाँच्यो धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए निकालेछौ तिमीले नि आज जोस, निकालेछौ तिमीले नि आज जोस, मलाई कुट्ने तिम्रो नि हात भाँच्यो धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे तिम्रो सराप मलाई नि भइजान्छ, तिम्रो सराप मलाई नि भइजान्छ, झुटो बोले कालले नि लैजान्छ, धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। यो रमाइलो है, फेरि कमेन्ट नराम्रो नगर्नु। दोहोरी हो के रमाइलो।
हे सबैभन्दा धेरै काम चोर्ने हो तिमी, मोर म किन मर्ने हो धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए सबैभन्दा तिमी काम चोर्ने हो, आफै मोर म किन मर्ने हो धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे तिमलाई छोडी कहीँ कतै भाग्ने भा, तिमलाई छोडी कहीँ कतै भाग्ने भा, पहिल्यै मर्थे यो सराप लाग्ने भा, धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, तिमलाई छोडी कहीँ कतै भाग्ने भा, पहिल्यै मर्थे यो सराप लाग्ने भा, धनगढीको बसमा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ओइ मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे ए मेरो बुढा नरिसाउनुहोस् के, हे नरिसाउन हाँस्देऊ न ठुसुका जिस्काको नभन्न ठुसुका धनगढीको बसमा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
आउँदा मलाई ल्याइदेऊ हे रिसाको झैँ गरे हो मैले नि, रिसाको झैँ गरे हो मैले नि, थाहा छ मलाई जिस्काउँछ जहिले नि, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए आउँदा तिमीलाई ल्याइदिउँला चट्ट कालो चस्मा।
नक्कली ल्याइदिएको छु चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ओके, असाध्यै मिठो गीतमा काहीँ कतै गएर होइन तपाईँले गर्दा हात भाँच्चेसम्म पुग्यो। एउटा रमाइलो त आफ्नो ठाउँमा छँदैछ, दोहोरी भनेकै यही हो जस्तो लाग्छ। तपाईँलाई गाली त पक्कै आउँछ, श्रीमतीको हात भाँच्ने त भनेर होइन?
अब यो हामीले दोहोरीमा यसो रमाइलो गरेको मात्रै हो, उहाँको चाहिँ म चित्रण हुँदा साँच्चै रियली नै अगाडि नै उ भएर त्यस्तो भएको हो।
होइन, यस्तो मायालु गीतमा होइन, एकदम यो मायालु गीत हो। यो मायालु गीतमा हामीले यसो झगडा टाइपमा झगडै गर्छौँ।
हामी प्रायः जहिले नै दोहोरी गाउँदा त झगडै हो। एउटा गीत चाहिँ हामीले के अरे जुनकिरीमा चल्यो बतासमा एउटा रुनी रमाइलो गायौँ, नत्र झगडा।
रुवाउनी गएको थियौँ, त्यति मात्रै हो, नत्र प्रायः हामी झगडै गर्छौँ होइन गीत गाउँदाखेरि। बुढाबुढी सधैँ के ऊ हुनु भनेर कहिले कहिले यसो रमाइलो मात्रै हो। फाइनल्ली हामीले अगाडि नै भनेका छौँ मेरो हात लडेर भाँचेको भनेर होइन, पहिले भनेका छौँ। अहिले पछाडि यो गीतमा यसो रमाइलो
इन्टरभ्यू हेर्नेले लास्टसम्म सुनेर कमेन्ट गरिदिनु होला आग्रह।
त्यही त, त्यति मात्रै हो। मलाई कहिले कुटेर यसरी हात भाँच्नु नै हुन्न होइन, म आफै लडेर, यो मेरो ढङ्ग नभएर हो, यो मेरो ढङ्ग बिग्रेर ढङ्ग नभएर म लडेको हो।
हेर्न यहाँ मलाई त
अघि नै भने जस्तै ब्रोइलरको जस्तै ज्यान जता पऱ्यो नि पङ्लङ्ग लड्ने, पङ्लङ्ग लड्यो, लडेपछि केही न केही भइहाल्छ। बरु मेरो छोरी जतन गरेर हिँड्छिन्, म अब त्यति जतन नगरेर हिँड्ने खालेभित्र पर्छु।
आलो काँचो
आलु काँचो होइन, आलो काँचो।
आलो भनेर त मैले रमाइलो भयो। अब यही हो, अब कमल सरलाई एकदम धन्यवाद छ होइन।
त्यही त, यही हो माया भनेको होइन।
लालीगुराँस.कममा अलि धेरै पछि पनि आयो होला इन्टरभ्यू। खासै हामी अब अलिक व्यस्त भनौँ कि बिजी भनौँ कि अब हामीलाई सबैले माया मारे हो कि
धेरै भयो लगभग अब होइन, त्यो भन्दा नि यस्तो भयो। अब विशेष कुराकानी के, मलाई त अहिले पनि अब के भन्ने के भन्ने भइरहेको थियो कि विशेष के भन्ने त केही आएकै छैन मेरो नयाँ। अब उहाँको त धनगढीको बसमा हिट छ होइन, अब एक महिनाभित्रै अब करोड क्लब पुग्दैछ, उस्तै पऱ्यो अब करोड क्लबको केक काटिन्छ होला, करोड क्लब अब सेलिब्रेसन हुन्छ होला, के अरे विशाल इन्टरटेनबाट आएको त्यो पहिलो गीत हुन्छ होला करोड क्लबमा पुग्नेमा होइन। उहाँको त विशेष सधैँ विशेष हुन्छ के, विशेष नहुने मेरै हो। अहिले मेरो विशेष भने यही हात फ्र्याक्चर भएको थियो र।
ओके, अमृतजी, योभन्दा अगाडि पनि विशालबाट ल्याएको गीत कमलासँगको सम्भवतः दोस्रो गीत नै त्यो थियो होइन?
सही हो। दुईवटा छ होला, तिनवटा त्यसो औँठी सुनाइको जाली रुमाल बहिन धनगढी बसमा तिनवटा गीत हो नि।
अर्को पनि छ के, कस्तो साली भेनाको पनि छ त।
ए
उहाँ आफ्नो नि प्रचार गर्नु पऱ्यो नि त।
हो भन, तिजको अब नचले पनि होइन, आएको थियो त, त्यो पनि त जोड्नु परेन।
साली भेना हो, साली भेना नि छ होइन।
ओके, भनेको मतलब करोडमा पुग्ने चाहिँ यो पहिलो भयो
सही छ, सही
हजुर,
तपाईँहरूको, त्योभन्दा अरू पनि करोडको नजिक नजिक छ?
छन् झन् 80 लाख हो कि 82 लाख पुग्यो होला औँठी सुनाइको, जाली रुमाल बहिना 50 भन्दा माथि क्रस छ। त्यसपछि चिया छानेको 2 करोड पुग्न लाग्यो।
त्यो होइन के, विशालको कुरा गर्नुभयो होइन।
विशालको अरू त कुनै गएको छैन, अब यही होला सायद करोड क्लबमा पुग्दै।
भनेको विशालमा चाहिँ यो पहिलो करोडमा जाँदैछ।
त्यो के विशाल इन्टरटेनमेन्टकै त्यो सबैभन्दा फर्स्टै हुन्छ क्या यो करोड
हो, पहिलो करोड क्लब।
यो तपाईँहरूको लागि पनि एउटा खुसीको कुरा पनि हो।
क्लबमा।
साङ्गीतिक यात्रामा जुन तौरबाट यति सर्टेन टाइममै जुन माया पाउनु भएको छ, यो निरन्तर होस्। तपाईँ आफैलाई चाहिँ मैले गाएका गीतहरू यति हिट हुँदाखेरि चाहिँ साँच्चीकै मैले चाहिँ दर्शकको भित्री माया पाएको रहेछु भन्ने लाग्छ कि लाग्दैन?
अब जब कमलासँग मलाई हामी कमला नानी हामी जोडिएर एकदमै हिँडिसकेपछि सबैले चिन्नुभयो, अहिलेसम्म पनि कसैले भुल्नु भएको छैन, माया गरिराख्नु भएको छ, एउटा त्यो then पनि हो। र अब अहिले पछिल्लो समयमा गीतहरू त्यति छिटो छिटो पनि आउँदैनन्, छिटो छिटो आउनलाई चाहियो दाम होइन, दाम नभइकन आउँदैनन्, कसरी काम हुन्छ काम होइन।
दाम नभए बन्दैन काम।
त्यो कारणले गर्दाखेरि अलिक ढिलो आउँछ, अलि राम्रै गरौँ न, अब कोसिस चाहिँ राम्रो गरौँ, दर्शक श्रोतालाई कस्तो दिने होला, कसरी चाहिँ अगाडि बढ्ने होला भन्नेतर्फ हामी अलि अलि हाम्रो टिम छ अहिले ल पछिल्लो समयमा। गोविन्द भट्टराई सर, गोविन्द पङ्गेनी सर, हामी यसो बस्छौँ कहिलेकाहीँ मन परेन भने अलि यो भएन है यसो गरौँ भन्नेको तवरले अलिकता हामी यो टिमले यसरी काम गरिरहेको छौँ। अब नयाँ गीत तत्कालै फेरि आउँदैछ नयाँ गीतै।
अर्को आउँदैछ,
अब यो गीत पनि आफूले मनबाट चाहिँ आश गरेका छौँ, अब माया कतिको पाइन्छ।
को कोले गाउनुभएको छ?
गाउनु भएको छैन, गाउनेवाला।
यसको एरेन्ज भइसक्यो, रफ भोकल भइसक्यो, भोकल हुन बाँकी छ। अब यहाँ हामी दुईजनामा सल्लाह हुँदैछ कसरी गाउने, के गर्ने, के कसो गर्ने।
को कसको लय शब्द?
यसमा शब्द अब हामी आफैकै हो हुन चाहिँ अब अन्तिमसम्म अब के हुन्छ
चेन्ज भयो भने अर्को व्यक्तिलाई दिनुहुन्छ।
दिन्छ। म अब कस्तो लाग्छ भने म आफै त गर्छु, गर्न त जाले रुमाल बहिनी म आफैले गरे हो। तैँले अब बिजी भइयो भनेदेखि अलिक दिमागले पनि अलिकति अरू अरू काम गर्नुपर्छ नि।
यो धनगढीको बसमा पनि थिएको उहाँकै हो, धनगढीको बसमा।
यो अमृतकै हो त्यो।
अझ मैले त भनेको थिएँ आफै शब्द लेख्नु होइन, म यस्तो मिठो मिठो शब्द लेख्नुहुन्छ, अब जाले रुमाल बहिना त्यत्रो हिट भयो हो कि होइन, एकचोटि टिकटक पुरै खायो, यस्तो मिठो शब्द लेख्नुहुन्छ, ए मेरो प्यारा आफै लेख्नुहोस् न भन्यो। अब फेरि मोबाइल कसले हेर्दैस् नभ्याउनुहुन्छ,
च्याट कसले गर्दै?
खै च्याट गर्नुहुन्छ कि के गर्नुहुन्छ त म देख्दिनँ, तर मोबाइलमै खेलिराख्नुहुन्छ। गेम खेल्नुहुन्छ होला, पब्जी हो कि फ्री फ्री हो?
होइन होइन होइन, आजभोलि चार्जै नभए यसो मोबाइल हेर्न मन लाग्छ, त्यो लतै जस्तो के मोबाइल एउटा मान्छेलाई एउटा बानी हुन्छ। म चुरोट खान्न, बिडी खान्न, केही खान्न, एकदम नर्मल स्वतन्त्र मान्छे, एउटा मोबाइल बढी खेलाउँछु, it's okay no problem, but होइन
रक्सी खान।
रक्सी खान्न रे त्यो पनि उता
कहाँ रक्सी खान्छु त म, खान नि। अनि ल हान्नुहुन्छ। अनि अर्को कुरो अब यस्तो छ, अब अर्को कुरो के छ भने अब यो रमाइलो हो।
आफै हाल्नुहुन्छ रे।
अब अनि अब गीत कस्तो लाग्छ अब आफैले त्यो गरिरहनु भन्दा अर्को साथी पनि टिम जोडौँ न भन्ने लाग्छ, लामो हुन्छ भन्ने चाहिँ म चाहन्छु।
टिम लामो हुन्छ नि,
अब हाम्रो एउटा आउँछ, बरु ट्याटो मेटाउला सबले देखेको, क्यारी मेटाउँ तिम्रो नाम दिलमा लेखेको। यो गीत चाहिँ एउटा गुनगुनाइदिउँ न एकचोटि, कि गाइने कि नगाउने हो?
गाइदिउँ न, राम्रो पनि हुन्छ।
हे बरु ट्याटो मेटाउला सबले देखेको, क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको, ओइ क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको।
क्यारी मेटाउँ तिम्रो नाम दिलमा लेखेको, मेटाउँ तिम्रो नाम दिलमा लेखेको।
यही गीत आउँदैछ
लय पनि तपाईँकै हो?
ल गोविन्द सरको
न, यो गोविन्द पङ्गेनीको
गोविन्दका गीतहरू तपाईँका लागि लक्की भइरहेछन् अहिले।
यो छ एउटा। अर्को डाँडैको चौतारी एक्लै बरीलाई, मन्देको मायालु बेग्लै बरीलाई, यो विशाल इन्टरटेनमेन्ट, यो पनि आउँदैछ, दुईवटा गीत आउँदैछ।
यो दुइटा गीत आउँदैछ।
दुईटा लगातार तपाईँहरूको लागि धेरै धेरै शुभकामना। जाँदा जाँदै फेरि पनि धनगढीको बसले जसरी ब्रेक मारेको छैन, लगातार लागिरहेछ भनौँ न, ब्रेक फेल भएको छैन, एउटा सफलता भइरहेछ। यही अनुसारको अर्को गीतले पनि ब्रेक तोडोस्, रेकर्ड तोडोस् दोहोरी क्षेत्रमा। धेरै धेरै शुभकामना छ।
धन्यवाद छ, धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। हामी जति हाँसो मजामा गर्छौँ नि, यो हाँसो मजामै लिइदिनु, योभन्दा एकदमै अगाडि केही पनि छैन जिन्दगीमा, गरेर नै के पाइन्छ र होइन। त्यो कारणले गर्दाखेरि अब सङ्घर्ष छ, जिन्दगी भनेकै सङ्घर्ष हो, सङ्घर्ष गरिराखेका छौँ। हिजोको कतारकोमा बसाइसँग जसरी सङ्घर्ष थियो, अहिलेसम्म पनि सङ्घर्ष र भोलि मर्ने बेलासम्म पनि सङ्घर्ष गरिराख्नुपर्छ, जिन्दगी भनेको यही हो। अब त्यो कारणले गर्दाखेरि सबैलाई एकदम मिठो सम्झना छ। अलि धेरै पछि पनि होला इन्टरभ्यू सायद भएको, सबैलाई सम्झिराखेका छौँ, हामीले माया मारेका छैनौँ। सबैलाई एकदमै मिठो सम्झना, माया, तपाईँहरूको आशीर्वाद सधैँभरि लागिरहेकोस्, हामीलाई सधैँभरि यस्तै माया सपोर्टहरू गर्दै गर्नुहोस्। तपाईँहरूको मायाले हामीलाई अझै हौसला मिलिराखेको छ, अझै आगामी दिनमा पनि मिल्नेछ। र लालीगुराँस.com, हाम्रो कमल सर, हाम्रो नेत्र सर, त्यसै गरी अब सम्पूर्ण एकदम दर्शक श्रोताहरूलाई केवल यो रमाइलो हो। मैले धनगढी बसको टुक्का गाइनँ, हामी दोहोरी गाउने भएर दोहोरीबाटै हामीले प्रार हानिहाल्यौँ। त्यो कारणले गर्दाखेरि सबैलाई एकदमै मिठो सम्झना गर्दै अनि त्यसपछि म चाहिँ छुट्टिन्छु।
हस्, धन्यवाद।
त्यही त, धन्यवाद छ। धेरै पछि लालीगुराँस.कममा फेरि जोडिन पाइएको छौँ हामी होइन। आज जुन स्थानमा छु त्यो सबै श्रेय विशेष कमल भाइलाई जान्छ। उहाँले नै त्यसपछि उहाँ त उहाँ आउनु भइगयो, त्यसपछि नै होइन, उहाँलाई त्यसपछि भन्नै मिल्दैन अमृत सरलाई।
त्यसपछि अमृत सरलाई
जे होस्, जुन अहिले मलाई जतिले चिन्नु भएको छ त्यो सबै कमल सर भाइ, विशेष म भाइ नै भन्छु होइन, उहाँको नै then छ। अझै माया पाइराखौँ, अझै त्यो अटुट माया नटुटोस् होइन। अलिक भेटघाट नै अलिक कम भइरहेछ
अझै बढ्दैछ।
अब जस्तो पहिला थियौँ, जस्तो विगतको दिनमा थियो नि, जस्तो हाम्रो सम्बन्ध माया जुन एउटै फ्यामिलीको मेम्बर जस्तो भएर बसेका थियौँ, त्यस्तै फेरि अझै भइराख्न पाइयोस्। अलि धेरै माया मार्नु भयो हो कि कतैबाट चाहिँ कुन चाहिँले चाहिँ अलिक थोरै माया दिएको हो कि अमृत सरले माया घटाउनु भयो कि
बाट माया घट्यो कि हामी उच्च निष्कर्षको छानबिन गर्दैछौँ।
उताबाट माया घट्यो कि भन्ने चाहिँ यो अलिक भइरहेछ होइन।
अब
निष्कर्ष पुगेकै छैन अझै यो भइरहेछ, तर सधैँ यस्तै माया पाइराखौँ। धेरै पछि लालीगुराँस.कममा हाम्रो एक रमाइलो तिता मिठा कुरा आएको छन्, हेरेर साथ दिनुहोला। अब केही धेरै भएको छ, हाम्रो दोहोरीहरू पनि आएको छैन, हामी दुवैजनाको दोहोरीहरू आएको छैन। केही विशेष हामी खास आफ्नै च्यानलबाट चाहिँ उ गरौँ भनेर, काम गरौँ भनेर हामी त्यता अलिक व्यस्त भएर हामीले बाहिरी च्यानलहरूमा अलिक दोहोरी गाएको छैनौँ अहिले। विशेष धमाकाका साथ
आउनेछ।
हाम्रै आफ्नै दोहोरीहरू आउँदैछन्, हेरिदिनु होला। पँधेरी रोदी घरबाट आउँछ, त्यस्तै गरी अमृत सापकोटा युट्युब च्यानलबाट दोहोरीहरू आउँदैछन्। अब हाम्रो आफ्नै युट्युब च्यानलबाट, आफ्नै स्टुडियोबाट दोहोरीहरू आउँदैछन्। हाम्रो नयाँ गीत पनि आउँदैछ। अहिले लगभग रेकर्डहरू भइसक्थ्यो, यतिखेर गीत आउँथ्यो होला। मेरो यो अलिकति हातले फेरि अलिक ब्याक गरिदियो मलाई। जहिले पनि मेरो अलिक नयाँ कामको सुरुवात हुने बेलामा केही न केही भइराखेकै हुन्छ होइन। अब मेरो बल्ल स्टेज कार्यक्रम सुरु भएको थियो, कोरोना आएको जस्तै अनि खुट्टा त्यो लडेर उ भएको जस्तै बिस्तारै बिस्तारै अलिक ब्याक गरिराखेको हुन्छ। मलाई मेरो आफ्नै शरीरले, स्वास्थ्यले चाहिँ अलिक ब्याक गरिदिइराखेको हुन्छ। त्यही भएर सबैलाई धेरै माया छ, अटुट माया छ भन्दै लालीगुराँस.कमका सञ्चालक कमल सरगम भाइ, मेरो प्रिय नेत्र दाईलाई thank you so much भन्दै एउटा हातले नमस्कार।
मेरो चाहिँ दुईटा।